थाइल्यान्डमा सम्पन्न भएको एसियन क्रिकेट काउन्सिल U16 पूर्वीय क्षेत्रीय प्रतियोगिताको नेपाल विजेता बन्न सफल भएको छ। आज भएको फाइनल खेलमा मलेसियालाई 59 रनले पराजित गर्दै नेपालले यस वर्षको उपाधि उचालेको हो। यसअघि अघिल्लो संस्करणमा समेत नेपाल विजयी भएको थियो। अघिल्लो पल्ट 2017 को डिसेम्बरमा सिङ्गापुरलाई 71 रनले पराजित गर्दै नेपालले उपाधि जितेको थियो। आज भएको खेलमा नेपालले दिएको 141 रनको लक्ष्य पछ्याएको मलेसिया 34.5 ओभरमा सबै विकेट गुमाएर 81 रनमै समेटिएको थियो। मलेसियाको मोहम्मद हजिकले 18 रन, त्यसैगरी मोहम्मद अजमले 16 रन बनाउँदा अन्य ब्याट्सम्यानहरूले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। नेपालका विशाल कुमार पटेलले 4, त्यसैगरी दीपक बोहराले 3 विकेट लिएका थिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 9 विकेट गुमाएर 140 रन बनाएको थियो। नेपालका प्रशान्त महतले 40 रनको योगदान दिँदै टोलीलाई सम्मानजनक स्कोरतर्फ पुर्याएका थिए। 67 बल खेलेका उनले 5 चौका प्रहार गरेका थिए। प्रतियोगितामा नेपालसहित मलेसिया, Thailand, Myanmar, Singapore, Hong Kong, चीन त्यसैगरी भुटानको सहभागिता रहेको थियो। नेपाली U16 टोलीलाई धेरै धेरै शुभकामना। नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न सामग्री लिएर हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। एनपी नेपाललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।